धन्यवाद। उपस्थित सबै महानुभावहरूलाई मेरो नमस्कार। म PLGSP मा अहिले ICT and e-governance भएर कार्यरत छु कर्णाली प्रोभिन्समा र मेरो topic strengthening the digital leadership in provincial, federal and local governance भन्नाले डिजिटल अब डिजिटल लिडरसिपमा हाम्रो स्ट्रेन्थनिङ गर्नुको लागि के के कुरा चाहिन्छ, के के महत्त्वपूर्ण कुराहरू छ, त्यो चाहिँ म यहाँ पोइन्टेड गर्न चाहन्छु। म ढिला नगरी आफ्नो प्रेजेन्टेसन स्टार्ट गर्न अनुमति चाहेँ। तिनवटा लेभल, फेडरल, प्रोभिन्सनल र लोकल लेभल। फेडरल लेभल भनेको हाम्रो मेन फ्रेमवर्कहरू क्रिएट गर्ने, नीति नियमहरू, स्ट्राटेजीहरू बनाउने, त्यो भनेको हाम्रो फेडरल लेभलले गर्छ। जुन अघि नै पनि हाम्रो ई कमिसन भन्ने सर दिपेश सरले गर्नुभयो, उहाँमा अप्पर लेभलमा, फेडरल लेभलमा भनेको हाम्रो नीति नियमहरू विकास गर्नेको कुराहरू आउँछ, एउटा फ्रेमवर्कहरूको काम गर्ने हुन्छ, जसमा स्टेक होल्डरहरू, एनजिओ आइएनजिओहरूसँग कोअपरेसन गरेर कस्तो प्लानहरू, कस्तो डिजिटाइजेसनहरू गर्न सकिन्छ जुन सुशासन, पारदर्शिताहरू गर्नको लागि उपयोगी हुन्छ, त्यो चाहिँ हामीले फेडरल लेभलमा गर्छौँ। प्रदेश लेभलमा हामीले त्यही सहकारलाई हातोमालो गरेर त्यसलाई फर्दर के गर्न सकिन्छ त्यसमा सहकार्य गरेर अगाडि बढ्ने फेडरल लेभलको एउटा धारणा हुन्छ। फर इक्जाम्पल, अहिले डिजिटल नेपालको कन्सेप्ट चलिरहेछ। हाम्रो डिजिटल नेपालको कन्सेप्टमा डिजिटल कर्णालीले के सहयोग गर्न सक्छ भनेर हामीले फेडरल लेभलबाट पनि त्यो चाहिँ हामीले अगाडि गर्न सक्छौँ। त्यसमा अब फेडरल लेभलको आफ्नो जुन मातहतका कार्यालयहरू छ त्यसलाई डिजिटाइजेसनहरू गर्नको निमित्त के गर्न सकिन्छ त्यो कुराहरू हामीले त्यसमा समावेश गर्न सक्छौँ। सँगसँगै आफ्नो लेभलको मतहतमा ऐनहरू कानुनहरू बनाएर त्यो अगाडि बढाउन सक्ने हाम्रो एउटा फेडरल लेभलमा हुन्छ। सँगसँगै अब स्थानीय तह जुन जनतासँग प्रत्यक्ष कार्य भएर काम गरेको हुन्छ, त्यसमा हाम्रो स्थानीय तहले काम गर्ने कामहरू, सेवा प्रवाहहरू, प्रशासनिकहरू जति पनि सेवा प्रवाहहरू हुन्छ त्यो चाहिँ हामीले ई गभर्नेन्स, विद्युतीय सुशासनको थ्रु हामीले त्यो गर्नुपर्ने हुन्छ, जसले गर्दा आम जनतालाई छिटो छरितो भनेर हामीले ई गभर्नेन्सको एउटा गर्नुपर्ने हुन्छ। अब यही क्रममा गत वर्ष हामीले एउटा एसेसमेन्ट गरेको थियौँ। हाम्रो PLGSP टिमले प्रदेशमा सर्टेन इन्डिकेटर वाइज हामीले एसेसमेन्ट गरेको थियौँ, जसको फलस्वरूप केही रिपोर्टहरू आएछ। हामीले यति इन्डिकेटरहरू युज गरेको थियौँ। इन्स्टिट्युसनलहरू अहिलेसम्म प्रदेशमा कुनै इन्स्टिट्युसनहरू छ कि छैन, एजेन्सीहरू क्रिएट गरेको छ कि छैन, सँगसँगै लिगल पोलिसीहरू केही छ, एउटा लङ टर्म प्लानहरू केही छ कि छैन प्रोभिन्समा, सँगसँगै कोर सिस्टमहरू, प्रोभिन्सको आफ्नो कोर सिस्टमहरू केही छ, त्यसको इन्डिकेटर पनि हामीले त्यसमा समावेश गरेका थियौँ। सँगसँगै ह्युमन रिसोर्स, अब यो मेन कुरा ह्युमन रिसोर्स, हाम्रो प्रोभिन्स लेभलमा ह्युमन रिसोर्सहरू कस्तो छन्, दरबन्दीहरूको आसमा हामीले पर्पुति छ कि छैन, कम्प्युटर इन्जिनियरहरू छन् कि छैनन्, कम्प्युटर अधिकृतहरू उहाँहरू हुनुहुन्छ कि हुन्न, सो यो कुराहरू समावेश गरेर बजेट आइसिटीमा बजेट छुट्याउनु भएको छ कि छैन उहाँहरूले, त्यो कुराहरू हामीले त्यो इन्डिकेटर पनि त्यसमा राख्यौँ। र सँगसँगै इन्फ्रास्ट्रक्चर, डिजिटल इन्फ्रास्ट्रक्चरहरू छ कि छैन, सो यो इन्डिकेटर वाइजलाई लिएर हामीले एउटा एसेसमेन्ट गरेको थियौँ। यो सातै प्रदेशको हामीले एसेसमेन्ट गर्दाखेरि रिपोर्टमा यस्तो आएको थियो। अब हामीले हेर्दाखेरि यसमा हेर्नुहुन्छ भने कोशीको 66% छ, बागमतीको 60% छ र हाम्रो कर्णालीको हेर्दाखेरि 40% छ। यो त्यही इन्डिकेटर वाइजमा हामीले सर्टेन सर्वेहरू गर्दाखेरि मन्त्रालयमा यो चाहिँ हाम्रो रिपोर्ट आएको थियो। अब यसमा इन्डिकेटर वाइज हेर्न सक्नुहुन्छ बजेटहरू, अब स्ट्रङ पोइन्टहरू हामीले त्यो सर्वे गर्दाखेरि हाम्रो स्ट्रङ पोइन्टहरू के के थियो भनेपछि मोस्ट अफ the province गभर्मेन्टमा हाम्रो आफ्नो मास्टर प्लान थियो। जस्तो सुदूरपश्चिममा मास्टर प्लान, बागमतीको मास्टर प्लान छ हाम्रो, त्यस्तो मास्टर प्लानहरू छ कि छैन त्यो एउटा इन्डिकेटरहरू थियो, लङ टर्मको भिजनहरू। सँगसँगै हाम्रो सिस्टम अफ जुन भनेको थियौँ हामीले कोर सिस्टमहरू, त्यसमा अफिस अटोमेसन सिस्टम अनि पिपिएस पोर्टलहरू, लोकसेवा आयोग, प्रदेश लोकसेवा आयोगको पोर्टलहरू, अनलाइन पोर्टलहरू, त्यो कुराहरू समावेश थियो। एक्सपर्टहरू, आइसिटी एक्सपर्टहरू छन् कि छैनन्, एडभाइजरहरू छन् कि छैनन्, यो कुराहरू थियो। बजेटहरू छ कि छैन, आइसिटीमा बजेट छुट्याउनु भएको छ कि छैन प्रदेशमा, यो कुराहरू समावेश गरेको थियो। र त्यही कुरामा हामीले अलि इम्प्रुभ गर्ने कुराहरू के आएको थियो भनेपछि अहिलेसम्म लुम्बिनीले मात्र एउटा प्राविधिक विश्वविद्यालय बनाएको छ, अरू कुनै प्रदेशले अहिलेसम्म एउटा पनि IT या ई गभर्नेन्समा कुनै पनि इन्स्टिट्युसनलहरू काम गरेको छैन। सो यो कुरामा हाम्रो एउटा स्ट्रङ एरिया हामीले त्यो डिफाइन गरेको थियौँ। सँगसँगै डाटा म्यानेजमेन्टमा अब हामीसँग कर्णाली प्रदेशको हेर्दाखेरि हाम्रो हेलो सिएम छ, हेलो सिएमसँग जुन डेटाहरू आयो त्यसलाई चाहिँ फिडब्याकहरू छ कि छैन त्यो कुराहरू हामीले त्यो बेला चाहिँ चेक गरेको थियौँ। एचआरहरू, अब ह्युमन रिसोर्सहरू, अहिले ह्युमन रिसोर्सहरूको जुन हाम्रो छ दरबन्दीहरू, त्यो दरबन्दीहरू छ कि छैन त्यो कुराहरू स्ट्रङ एरिया। कम्प्युटर अहिले कर्णाली प्रदेशमा हेर्दाखेरि हाम्रो कम्प्युटर इन्जिनियरको दरबन्दी छ, तर अहिलेसम्म हामीले पदपूर्ति गर्न सकेका छैनौँ, त्यो एउटा हाम्रो कमजोरी पनि थियो, त्यो कुराहरू पनि पोइन्ट आउट गरेको थियौँ। र डेटा सेन्टरको कुरा, अब अहिलेसम्म थुप्रै अरू अरू प्रदेशले पनि डेटा सेन्टरको प्लानहरू गरेको छ, तर त्यसलाई इम्प्लिमेन्ट गर्न सकेका छैनौँ, त्यो अब प्रोसेसको कुरा छ। अब यो इम्प्लिमेन्टेसन नगर्नुको कारणहरू धेरै कुराहरू हुन्छ। अब बजेटहरूको कुरा भयो, अरूसँग कोलाबोरेसनहरू गर्ने कुरा हुन्छ, माथि अब एनआइटिसी छँदैछ भने डाटा सेन्टर फेरि बनाउनु यहाँ के छ र भनेपछि त्यो डिफ्रेन्ट कुराहरूको चाहिँ कोलाबोरेसनहरू थियो। अब यो लिगल डकुमेन्टहरू मैले अघि जुन भनेको थिएँ लिगल डकुमेन्ट, यो सर्टेन डकुमेन्टहरू छ जुन सूचना प्रविधि तर ई गभर्नेन्समा काम लाग्ने कुराहरूको यो डकुमेन्टहरू बनेको छ। सँगसँगै मैले यहाँ एउटा इनबिल्ड गर्न छुट्याएको छु, कर्णाली प्रदेशमा सूचना प्रविधि तथा आम सञ्चार विधेयक पनि छ। त्यो विधेयक हेर्दाखेरि त हाम्रो कस्तो छ, आम सञ्चारलाई मात्र फोकस गरेको छ, सूचना प्रविधिलाई उसले फोकस गरेको छैन। तपाईँहरूले त्यो हेर्न सक्नुहुन्छ हाम्रो विधेयकमा। त्यो 2070 77-78 को आर्थिक वर्षमा क्रिएट भएको छ, त्यो अहिलेसम्म लागू त भयो, तर आम सञ्चार भयो हाम्रो सूचना प्रविधिमा त्यो अहिलेसम्म इम्प्लिमेन्टेसन हुन सकेको छैन। सो त्यो कुरामा पनि हामीले त्यो काम गर्नु पर्यो हुन्छ। छ सर, पास चाहिँ विधेयक भएको छ सर। हजुर प्रोसेस चाहिँ धन्यवाद सर। अब यो केही बाधाहरू छ, अब हामीले फेडरलको भनौँ या प्रोभिन्सको भनौँ, जसको बाधाहरू के छ भनेपछि एउटै कुरा हो, हाम्रो चारवटा मेन पोइन्ट हेर्नुपर्ने हुन्छ हाम्रो बाधाहरू भने। पोलिसी लेभल, अहिलेसम्म पोलिसी हुनु पऱ्यो, केही कुरा पनि गर्नको लागि हामीसँग पोलिसी हुनु पऱ्यो, ल हुनु पऱ्यो, एक्ट हुनु पऱ्यो। त्यो कुराहरू जुन अहिले हामीले पनि हेर्छौँ आइसिटी पोलिसी बाहेक अहिले पनि कुनै पोलिसी छैन, त्यो आइसिटी पोलिसी पनि हाम्रो पुरानो भएको छ, त्यसलाई अपडेट गर्ने कुरा भएको छ। किनभने अहिले हाम्रो साइबर सिक्युरिटीको कुरा चलिरहेछ, एआईको कुरा चलिरहेछ, यो सम्बन्धीहरू त्यो आइसिटी पोलिसीहरूमा ल्याउनु पर्यो। सो पोलिसीहरूको कुरा भयो, इन्स्टिट्युसनको कुरा मैले गरिसकेँ, आइसिटी इन्स्टिट्युसन डिपार्टमेन्टको कुराहरू, ह्युमन रिसोर्सहरूको कुरा पनि मैले गरिसकेँ। ह्युमन रिसोर्स भनेको कोर कुराहरू भयो। हामीले यो चारवटा कुराहरू चाहिँ गर्नु भने डेटा सेन्टरको कुरा गरेँ। अब डेटा सेन्टर हामीले अहिले पनि सङ्घीयको कुरा गर्छौँ, प्रदेशमा हामीले डेटा सेन्टर सेटअप गर्न सक्यो भने इनकेस केही प्रब्लम भयो भने हामीले प्रदेशको डेटा सेन्टर युटिलाइज गर्न सक्छौँ, हाम्रो डेटा त्यहाँ हुन सक्छ भने त्यो एउटा पनि हर्डलहरू छ। अब यो निड्सहरू, यसै अन्त निड्सहरू हामीलाई चाहिने कुराहरू के के छन् अरे, अघि नै मैले भने त पोलिसीहरू कुरा भयो, इन्स्टिट्युसनलहरू कुरा, IT इन्स्टिट्युसनलहरू हामीलाई चाहिन्छ भनेर त्यो भयो। बजेटहरू आइसिटीमा अहिले पनि बजेट हाम्रो थोरै छ, आइसिटीको कुरा गर्दै बजेटहरू अहिले पनि हामीसँग थोरै नै छ, चाहे त्यो सङ्घको होस्, चाहे प्रदेशको होस्, चाहे स्थानीय तहको होस्, आइसिटीमा बजेट अहिले पनि धेरै छुटेको हुन्न हामीले। सो यो कुराहरू पनि हामीले रियलाइज गर्नु पर्यो। सँगसँगै IT human रिसोर्सहरू, अहिले अब ह्युमन रिसोर्सको कुरा गर्दाखेरि स्थानीय तहमा हाम्रो सूचना प्रविधि अधिकृतहरू छन्, उहाँहरूले अहिले स्थानीय तहमा एउटा महत्त्वपूर्ण भूमिका निभाउनु भएको छ। उहाँहरूले आइसिटीमा डिजिटल कर्णालीको कुरा गर्दाखेरि कर्णालीमै नै हाम्रो लगभग 80% IT अफिसरहरू अहिले कार्यरत छन्, जुन उहाँ स्थानीय तहमा गरिरहेछन्। तर स्थानीय तहले त्यसलाई अपनित्व लिनुपर्ने एउटा छ। अर्को छ हाम्रो ई लर्निङ सेन्टरहरू। ई लर्निङ सेन्टर भनेको हाम्रो जस्तो अस्ति पनि कुरा आएको थियो, हामीले अनलाइन हेल्थ एजुकेसन, हेल्थ डक्टरको सल्लाह लिन सकिन्छ भनेर त्यसरी नै हामीले ई लर्निङ सेन्टरहरू ठाउँ ठाउँमा ई लर्निङ सेन्टरहरू क्रिएट गऱ्यो भने हामीले त्यहाँबाट पनि बेनिफिटहरू लिन सक्छौँ। हामीले सम्बन्धित भनौँ न काठमाडौँको कुराहरू हामीले त्यहीँबाट पाउन सक्यो भने हाम्रो एउटा त्यो पनि बेनिफिट हुन्छ। अब यो केही कुराहरू छ जुन हामीले तिनटै लेभलमा युटिलाइज गर्न सक्यो भने हाम्रो त्यो कुराहरू, हाम्रो त्यो डिजिटल गभर्नेन्स भन्छौँ या डिजिटल कर्णालीको कुराहरू हामीले त फर्दर इन्हान्समेन्ट गर्न सक्छौँ भने फ्रेमवर्क, अब पोलिसी फ्रेमवर्कै भयो, पोलिसीहरूको कुरा भयो, डिजिटल इन्फ्रास्ट्रक्चर हिजो पनि कुरा आएको थियो। डिजिटल इन्फ्रास्ट्रक्चर भनेको इन्टरनेट पुर्याउने मात्र कुरा भएन कि हामीले इन्टरनेटलाई युज गर्ने कुरा पनि चाहियो। जस्तो ई लर्निङ सेन्टरको कुरा भयो, पालिकाहरूमा हुन्छ या कुनै जिल्ला कार्यालयमा हुन्छ, एउटा लर्निङ सेन्टरहरू या त्यसलाई युज गर्ने कुराहरू पनि चाहियो हामीलाई, इन्टरनेट पुर्याएर पनि कुरा भएन। सो यी डिजिटल इन्फ्रास्ट्रक्चरको कुरा आयो, कनेक्टिभिटीको कुरा आयो, ई गभर्नेन्सको कुराहरू, यी स्थानीय तहमा अहिले पनि हामीले ई गभर्नेन्सको कुराहरू धेरै चलिरहेछ, जुन हामीले स्थानीय तहमा अहिले पनि हाम्रो IT अफिसरले जुन गरिरहेछ ई गभर्नेन्सको कुराहरू, सेवा प्रवाहमा डिजिटलाइजहरू गरेको कुराहरू छ। अर्को महत्त्वपूर्ण कुरा अहिले चलिरहेको लेटेस्ट कुराहरू के छ, डेटा सिक्युरिटीको कुरा छ, डाटा प्राइभेसी र डेटा सिक्युरिटीको कुराहरू। हाम्रो डेटा कति सिक्योर छ, आम जनताको डेटा कति सिक्योर छ, कति प्राइभेट छ, कति गोपनीयता छ त्यो डेटाहरूमा, त्यो कुराहरू पनि हामीले त्यसमा चाहिँ गर्नुपर्ने हुन्छ डिजिटल गभर्नेन्सको कुराहरूमा। अर्को छ इनोभेसन र कोलाबोरेसन। अहिले नवीनतम प्रवतम नयाँ नयाँ कुराहरू हाम्रो सिर्जना कसरी डिजिटल कर्णालीको क्रेजमा अगाडि बढ्न सकिन्छ त्यो कुराहरू हामीले अगाडि बढ्नुपर्ने हुन्छ। शिक्षाविदहरू हुन्छ, जस्तो आज हाम्रो ई कमिसनहरूको कुरा आयो, अरू स्टेक होल्डरहरूसँग उहाँहरूसँग कोलाबोरेसन गरेर हामीले यसलाई इनोभेसनहरूको कुरा ल्याउनुपर्छ। त्यो चाहिँ अब प्रदेश सरकारले त्यो आत्मसात गरेर त्यो अगाडि बढ्नुपर्ने हुन्छ। अब यो केही कर्णाली प्रोभिन्सको केही सिस्टमहरू छ जुन अहिले युटिलाइजमा छ हाम्रो। अब बजेट मोनिटरिङहरू सिस्टम छ, बेरोजु म्यानेजमेन्ट सिस्टम छ जुन एकदम राम्रो कुरा छ। अहिले कुनै पनि प्रदेशमा बेरोजु म्यानेजमेन्ट सिस्टमहरूको इम्प्लिमेन्टेसन भएको छैन। त्यो चाहिँ हाम्रो त्यसलाई लिएर अब त्यो बेरोजु म्यानेजमेन्ट सिस्टम लिएर अरू प्रदेशमा हामीले युटिलाइज गर्न उहाँले डिमान्ड गर्नुभएको छ। त्यसलाई यो एकदम राम्रो बेरोजु म्यानेजमेन्ट सिस्टमको कुराहरू छ। ग्रिभेन्स हेन्डलिङको सिस्टम छ जुन हाम्रो हेलो सिएमको कुराहरू छ, हेलो सिएम चलिरहेछ। प्रोजेक्ट इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम जुन हिजो हामीले पिन्सको कुरा गऱ्यौँ, यही हाम्रो पिन्सको प्रोजेक्ट म्यानेजमेन्ट सिस्टमको कुरा छ। अनलाइन अब हाम्रो प्रदेश लोकसेवा आयोगले अनलाइन पोर्टलबाट नै रिक्रुटमेन्टहरूको प्रोसेसहरू गरिरहेको छ भन्नाले अब त्यो एउटा चाहिँ सजिलो बन्यो, यो पनि हाम्रो कुराहरू चलिरहेको। अब अपकमिङ प्लानमा हाम्रो अहिलेको जुन आर्थिक वर्षमा हेरेर प्लानमा के छ, मास्टर प्लान अफ डिजिटल कर्णाली भन्ने छ, यो चाहिँ आज यो वर्ष राखिएको छ। त्यस्तै डिजिटल लिट्रेसी प्रोग्रामहरू पनि अहिलेको समावेश गरिएको छ। ई क्याबिनेट सिस्टमहरू पनि अब छिट्टै लागू हुन लागेको छ हाम्रो सिस्टममा। अफिस अटोमेसन सिस्टम जुन प्रदेशको मातात्मक कार्यालय छन् र प्रदेश मन्त्रालयमा यो चाहिँ अफिस अटोमेसन सिस्टमहरू राख्ने कुराहरू चलिरहेछ। अब यही बेरुजु सिस्टमलाई नै पनि हामीले स्थानीय तहमा पनि कुराहरू लग्ने कुरा छ, यसमा चाहिँ हामीले कार्य गरिरहेछौँ। यो स्थानीय तहमा युज हुने सिस्टमहरू अहिले स्थानीय तहमा म्याक्सिमम सिस्टमहरू युज भइरहेछ। त्यसमा चाहिँ हेर्न सक्नुहुन्छ यो लिस्ट आउटहरू। अनि यो साइडमा जुन हाम्रो टप लेभल 10वटा पालिकाहरू यो छ, जुन 10वटा पालिकाले कुन कुन सिस्टमहरू कतिवटा छ, पञ्चपुरीले 25वटा सिस्टम युज गरिरहेछ, गुर्बाकोटले 19वटा सिस्टम युज गरिरहेछ। भन्न खोजेको डिजिटल कर्णालीको जुन कन्सेप्ट छ ग्रास रुट लेभल पालिकादेखि नै सुरुवात भइसकेछ, सिस्टमहरू युज भइरहेछ। तर प्रब्लम के छ भनेपछि अहिले पनि हाम्रो स्थानीय तहमा आइसिटीलाई बजेट छुटिएको छैन, आइसिटीहरूमा धेरै बजेटहरू छुट्याउने गरेको होइन। सो स्थानीय तहमा पनि हामीले बजेटहरू छुट्याए पनि हामीले अझै यो आँकडाहरू योभन्दा पनि बढी सिस्टमहरू हामीले हेर्न सक्छौँ, बढ्न सक्छ भनेर। अब थोरै कुरा गरेँ मैले यो पिएलजेएसपीको कुरा। पिएलजेएसपी हाम्रो अहिले मोफागा अन्तर्गतको एउटा प्रोग्राम छ, यो provincial and local government programme, जसले प्रदेश र स्थानीय तहमा त्यसलाई क्यापासिटी बिल्डिङ कुरामा अगाडि बढेको छ, जसमा एउटा पार्ट आइसिटी पनि पार्ट छ हाम्रो, जसमा 2014देखि अहिलेसम्म आइटीमा आइटीहरू अफिसरहरू जुन कार्यरत हुनुहुन्छ उहाँ चाहिँ त्यही पिएलजेएसपी मार्फत 2014देखि कार्यरत हुनुहुन्छ र आइटीमा उहाँले सूचना प्रविधि क्षेत्रमा उहाँले निरन्तर काम गर्दै हुनुहुन्छ। सो यो कुराहरू 753 स्थानीय तहमा IT officer हुनुहुन्छ र सँगसँगै प्रदेशमा एक एकजना IT expert भएर कार्यरत हुनुहुन्छ। उहाँहरू पनि यो प्रदेश स्तरमा प्रदेश मिनिस्ट्रीहरूमा आइटीमा सपोर्ट गर्नको लागि उहाँहरू कार्यरत हुनुहुन्छ। अब यो गर्ले गर्दा ई गभर्नेन्समा एकदम ठुलो थर्को छ। वेबसाइट हामीले आएदेखि इन्फ्रास्ट्रक्चर वेबसाइट अहिले स्थानीय तहको एकरूपता वेबसाइट छ, एउटै वेबसाइट छ जसले हरेक स्थानीय तहमा सपोर्ट गरिरहेको छ, त्यो एउटै प्लेटफर्महरू युज गरेर गरिरहेछौँ।
सँगैसँगै गुड गभर्नेन्सको कुरा आयो, डाटा एक्सचेन्जको कुरा आयो, रिपोर्टिङको कुरा पनि छ र सपोर्ट नलेज बेसको कुरा छ, जुन हामीले क्यापासिटी बिल्डिङ आइसिटी अफिसर मार्फत हामीले स्थानीय तहमा कार्यरत या हाम्रो प्रदेश तहमा कार्यरतहरूलाई हामीले क्यापासिटी बिल्डिङहरू गरिरहेछौँ। यसमा लास्टमा अब मैले धेरै कुरा गर्दा लास्टमा यो हामीले गरेको अहिलेसम्मको गरेको यो सर्टेन कुराहरू छ, जुन इन्फ्रास्ट्रक्चरमा हामीले इन्फ्रास्ट्रक्चर सर्भर क्लाउड सर्भरहरू एनआइटिसीको क्लाउड सर्भरहरू प्रदेशमा हामीले युज गरिरहेछौँ। प्रदेशमा जति पनि सिस्टम सफ्टवेयरहरू छ त्यो चाहिँ क्लाउड सर्भरमा छ। सँगसँगै इन्फर्मेसन र सर्भिसेसमा काम गरिरहेछौँ, वेबसाइटहरू, मोबाइल एपहरू छ हाम्रो, त्यो सर्भरमा काम छ। अनलाइन सिफारिस जस्तो अघि दुल्लु नगरपालिकाको कुरा आयो, त्यहाँ अनलाइन सिफारिसको कामहरू चलिरहेछ, जीआइएस बेसहरू सिस्टमहरू रनिङ भइरहेछ। सँगसँगै थेमेटिक रूपमा पनि हाम्रो आइसिटी कामहरू गरिरहेछौँ। डाटा रिपोर्टिङको कुराबाट सिएमएसहरू, अब कोभिडको बेला हामीले धेरै ठुलो सिएमएस कोभिड म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमहरू क्रिएट गरेछौँ, जुन बेला त्यही डेटा थ्रु लिएर त्यहाँ कामहरू गर्दा गृह मन्त्रालयले त्यसको थ्रु गरेको छ। इन्टर्नल इफिसियन्सीको कुरा गरौँ, अब अफिस अटोमेसन सिस्टम हाम्रो सबै स्थानीय तह त्यहाँ छ, प्रदेशमा छ, डिजिटल सिटिजन चार्टरहरूको कुरा आयो, नोटिस बोर्डहरूको कुरा, क्यू म्यानेजमेन्टको कुराहरू अहिले सर्व हरेक ठाउँमा यो चलिरहेछ। सोसल मिडियाहरू अहिले एफबी, फेसबुक, ट्विटरहरूमा अब हाम्रो सोसल नेटवर्कमा पनि IT अफिसरले र हाम्रो प्रदेशमा IT एक्सपर्टहरूले गरेको कामहरू यो चाहिँ हामीले एउटा रिफ्लेक्सनको कुराहरू हामीले चाहिँ यसमा लिएका छौँ। धन्यवाद, मेरो प्रेजेन्टेसन यहीँ सकिन्छ। सबैलाई धन्यवाद।